जनकपुरमा रेल र कार एक आपसमा ठोकियो। सुनसरीमा स्कुटर र बस ठोकिँदा दुईजनाको ज्यान गयो। सप्तकोशीमा पानीको बहाव बढ्दा 28 ढोका खोलियो। आज गाई जात्रा पर्व मनाइँदै बागमती प्रदेशमा सार्वजनिक बिदा। शुक्रबार मूल्य रेकर्ड बनेको सुनको भाउ आज आइतबार 200 रुपियाँले घट्यो। चक्रे मिलन समूहका 9 जना पकटे कसुरदार मुद्दा अदालतमा लगिँदै। दैलेखमा तीजको नाच हेरेर फर्किएकी बालिकामाथि बलात्कृत। रासायनिक मल सहज रूपमा उपलब्ध गराउन कृषि मन्त्रालय क्रियाशील। रसुवामा बाढी पहिरोको क्षतिपछि प्रारम्भिक बिमा दाबी झन्डै 99 करोड। म्याग्दी र बागलुङमा पहिरोले सडक बन्द, खुलाउने प्रयास चल्दै। प्लास्टिक प्रदूषण नियन्त्रण सम्झौताबारे चलिरहेको वार्तामा पर्याप्त प्रगति हुन सकेन। हो दर्शकवृन्द, अवश्य नौ पुरा समाचार भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, लगातारको वर्षापछि सप्तकोशी नदीमा पानीको बहाव बढेको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 4 हेक्टर वारका प्रहरी उपरीक्षक निर्मला कुमार थापाका अनुसार शनिबार राति 9 बजे गरिएको मापनमा कोशी ब्यारेजमा पानीको बहाव प्रति सेकेन्ड 2,00,430 क्युसेक पुगेको छ। केन्द्रका अनुसार कोशी ब्यारेजका 56 मध्ये अहिले 28 ढोका खोलिएका छन्। कोशी ब्यारेज हुँदै पानीको बहाव प्रति सेकेन्ड 1,50,000 क्युसेक नाघेपछि खतराको सङ्केत रूप रातो बत्ती बालिन्छ। सोही अनुसार रातो बत्ती बालिएको कन्ट्रोल रूमले जनाएको छ। त्यस्तै दर्शकवृन्द, अघिल्लो कारोबार दिन शुक्रबार हालसम्मकै उच्च मूल्यमा पुगेको सुन आइतबार तोलामा 200 रुपियाँले घटेको छ। शुक्रबार सुनको भाउ प्रति तोला 1,99,400 रुपियाँमा कारोबार भइरहेको आज आइतबार 1,99,200 रुपियाँमा कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यस्तै चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2325 रुपियाँ रहेको चाँदीको भाउ आज 2330 रुपियाँ पुगेको छ। त्यस्तै दर्शकवृन्द, चक्रे मिलन मिलन गुरुङ समूहका 19 जनालाई प्रहरीले सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। चक्रे सहितका 47 जना साउन 15मा साम्बाला होटलबाट पक्राउ परेका थिए। तीमध्ये 19 जनालाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले उनीहरूलाई पटके कसुरदार कायम गरेर अनुसन्धान प्रतिवेदन बुझाउने तयारी गरेको छ। सार्वजनिक हित, स्वास्थ्य सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा प्रमुख जिल्ला अधिकारीबाट म्याद लिएर अनुसन्धान गरे पनि पटके कसुरदार कायम गरेपछि अदालतमा मुद्दा लैजानुपर्ने कानुनी व्यवस्था रहेको छ। चक्रे समूहका 9 जना एकै कसुरमा पटक पटक संलग्न भएको भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी विश्व अधिकारीले रातोपाटीलाई बताए। उनले भने 9 जना एउटै कसुरमा धेरै पटक संलग्न रहेको भेटिएको छ। अहिले काठमाडौँ प्रहरीको हिरासतमा चक्रे गणेश बहादुर बोगटे, निराजन पौडेल, रोशन सुवेदी, राजेश खड्का, सन्दीप केसी, राहुल खड्का, यामु पौडेल, सौरभ सुनार, दिलराज कणेल, ऋतिक लामा, चन्द्रदेव कार्की, जित बहादुर लामा, प्रकाश गोले, अमिर आले मगर, उत्तम महर्जन, पर्नेश केटल, राजु परियार र सफल शाही रहेका छन्। सबैजना आरोपीहरूको बयान पुरा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिवक्ता रामहरि काफ्लेले रातोपाटीलाई बताए। प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएपछि सरकारी वकिलले काठमाडौँ जिल्ला अदालतमा अभियोजन गर्ने तयारी गरेको छ। पटके कसुरदार कायम गरेर मुद्दा दायर गर्दा थप समायोजन भागवादी लिन सकिने कानुनी व्यवस्था रहेको छ। त्यस्तै दर्शकवृन्द, इटहरी उपमहानगरपालिका वडा नम्बर 20 को इटहरीदेखि धरान सडक खण्डमा रहेको पानीपिया जङ्गलमा स्कुटर र बस ठोकिँदा दुईजनाको ज्यान गएको छ। इटहरीबाट धरानतर्फ गुडिरहेको बस र विपरीत दिशातर्फ गुडिरहेको स्कुटर ठोकिँदा स्कुटर चालक झापाको बिर्तामोड महानगरपालिकाका 5 सुजन विक र पछाडि सवार सुजन विकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ।
दर्शकवृन्द, जनकपुरको थापाचोक स्थित रेलवे लिक क्रस गर्ने क्रममा रेल र कार एक आपसमा ठोकिएका छन्। बागमती प्रदेश 0125 61290 नम्बरको कारसँग रेल ठोकिएको हो। घटनाको विस्तृत विवरण आउन बाँकी रहेको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुणा बहादुर सिंहले जानकारी दिए। रेल भाङ्गहा तर्फबाट जनकपुरतर्फ जाँदै थियो। सोही क्रममा थापा चोकतिरबाट जानकी मन्दिरतर्फ जान लागेको कारले लिक क्रस गर्न खोजेपछि रेलसँग ठोकिएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यस्तै दर्शकबिन, एउटा दुःखद खबर। रामेछापबाट खुर्कुट हुँदै हेटौँडा जाँदै गरेको डबल क्याब स्कर्पियो जीप दुर्घटना हुँदा एकको मृत्यु भएका छन् भने एकजना घाइते भएका छन्। मृत्यु हुनेमा मन्थली नगरपालिका 11 बस्ने 41 वर्षीय राधा कार्की चौराहा रहेकी छिन्। उनको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख झोला भट्टले जानकारी दिए। दुर्घटनामा उनका श्रीमान 46 वर्षीय उत्तम चौहान पनि घाइते भएका छन्। घाइतेलाई उत्तमको सामुदायिक अस्पताल रामेछापमा प्राथमिक उपचार गरेर थप उपचारका लागि काठमाडौँ रिफर गरिएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। हस्त दर्शकगण, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। हस्त दर्शकगण, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ भन्दै आजको लागि भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843064060।